हेलो एभ्रिवान, तपाईलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। र मलाई विश्वास छ तपाईहरू प्रेमको बारेमा जुन कुरा हामी सिक्दैछौँ त्यसबाट तपाईहरू स्पष्ट हुँदै हुनुहुन्छ परमेश्वरको प्रेमको बारेमा। र हामी रेडिकल लभ सिरिजमा जुन सिक्दैछौँ र पार्ट 1मा हामीले सिक्यौँ कि परमेश्वर प्रेम हुनुहुन्छ। र आज हामी पार्ट 2मा सिक्नेछौँ कि प्रभु येशूले प्रेमलाई प्रकट गर्नुहुन्छ। सो ब्रदर सिस्टर्स, आजको यो लेसन सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई फेरि रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र त्यो छेउको बेललाई बजाइदिनु होला। र तपाईँलाई मन परेको छ भने तपाईँ अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो ब्रदर सिस्टर्स, आज हामी यसअघि नै मैले तपाईँलाई भनिसकेँ, आज हामी सिक्दैछौँ कि प्रभु येशूले प्रेमलाई प्रकट गर्नुहुन्छ। र परमेश्वरले प्रभु येशूद्वारा आफ्नो प्रेमलाई प्रकट गर्नुभएको छ ब्रदर सिस्टर्स। तर कसरी? सायद हामी यो उत्तर दिन्छौँ कि उहाँ हाम्रो निम्ति मारिनुभयो। तर के यो मात्र एउटा कुरा हो ब्रदर सिस्टर्स जसले हामीलाई येशू प्रभुको प्रेमलाई बुझ्न मद्दत गर्छ? आज म तपाईँहरूलाई 2000 वर्ष पहिलेको अलिकति अवस्थामा लैजान चाहन्छु। केही समय तपाईँ सोच्नुहोला कि 2000 वर्ष पहिले प्रभु येशू एउटा मानिसको रूपमा जन्मिनु भएको थियो, सानो बच्चाको रूपमा, बेबीको रूपमा। र उहाँ हुर्कदै बढ्दै एउटा मानिसको रूपमा उहाँ हुर्किनु भयो र उहाँले आफ्नो परिवारको जिम्मेवारी उठाउनु भयो। र तपाईँ एकछिनको लागि सोच्नुहोला कि इजरायल जस्तो तेस्रो मुलुकमा त्यो बेलामा ब्रदर सिस्टर्स कि लाइफ, जीवन कति कठिनाइ थियो होला सोच्नुहोला, जहाँ चाहिँ आज राम्रोसँग बिजुली बत्तीहरू थिएन, त्यसै गरी त्यो बेलामा इन्टरनेट थिएन, त्यो बेलामा टेलिफोन थिएन ब्रदर सिस्टर, त्यो बेलामा असल किसिमको यातायातको साधनहरू थिएन। सोच्नु होला कि त्यो ठाउँमा प्रभु येशू जन्म लिनको लागि उहाँ किन तयार हुनुभयो? त्यति मात्र होइन, उहाँले एउटा सिकरीको काम सिक्नु पर्यो। उहाँले काठलाई कसरी तयार गर्ने, काठलाई नापेर विभिन्न किसिमका जुन काठका सामानहरू बनाउनको लागि उहाँले सिक्नु पर्यो। सायद उहाँले धेरै एकदम कठिन जुन कस्टमरहरू हुन्छ, जो सामानहरू किन्न आउँछ, कोही मान्छेहरू एकदम कठिनै कठिन थियो होला, उहाँहरूसँग डिल गर्नको लागि, उहाँहरूसँग व्यापार गर्नको लागि, व्यवहार गर्नको लागि उहाँले कति कष्टहरू भोग्नुभयो होला। अथवा आफूले काम गर्ने साथीभाइहरूसँग उहाँले कष्टहरू भोग्नु पर्यो होला। त्यति मात्र नभइकन उहाँले आफ्नो जीवनमा कतिपय समयमा उहाँले आफ्नो परिवारमा आर्थिक समस्याहरू भोग्नु पर्यो होला ब्रदर सिस्टर्स। र उहाँलाई थाहा छ कि एउटा काम गर्ने व्यक्तिको जीवन कस्तो हुन्छ। उहाँले सबै कुरा भोग्नुभयो ब्रदर सिस्टर्स। त्यो मात्रै नभइकन येशू प्रभुले हरेक दिनको जुन सङ्घर्ष छ त्यो सङ्घर्षलाई उहाँले भोग्नुभयो यो पृथ्वीमा। किनकि हामीलाई थाहा छ यो पृथ्वीमा जिउनको लागि कति सङ्घर्ष गर्नुपर्छ ब्रदर सिस्टर्स। र हामी कल्पना गरौँ कि परमेश्वरको पुत्र जसले हरेक दिन पृथ्वीमा हामीले जुन भोग्दैछौँ त्यो सङ्घर्ष उहाँले पनि भोग्दै हुनुहुन्छ ब्रदर सिस्टर्स। यसो कल्पना गरौँ त कि परमेश्वरको पुत्रले एउटा कुर्सीको चाहिँ अर्डर लिइरहनु भएको होइन, त्यसै गरी एकदम दुःख दिने कस्टमरसँग उहाँलाई डिल गरिरहनु परेको, अथवा सप्लायरबाट चाहिँ उहाँले जुन काठहरू चाहिँ मगाइरहनु भएको, त्यो देख्दाखेरि हामीलाई कस्तो लाग्छ ब्रदर सिस्टर्स? त्यो सुन्दाखेरि त्यो कल्पना गर्दाखेरि ब्रदर सिस्टर्स, किनकि येशू प्रभुले धेरै समय एकदम सामान्य काम गरेर उहाँले जीवन बिताउनु भयो ब्रदर सिस्टर्स। उहाँले भोकलाई अनुभव गर्नुभयो, उहाँले तिर्खालाई अनुभव गर्नुभयो, उहाँले थकानलाई अनुभव गर्नुभयो ब्रदर सिस्टर्स। धेरै पटक उहाँ परीक्षामा पनि परेको थियो। कतिपय समयमा उहाँलाई मानिसहरूले इन्कार गरेको थियो र कतिपय समयमा उहाँ एक्लो एक्लो भएर बिताउनु पर्यो, जहाँ मानिसले उहाँलाई नबुझेको। तर कतिपय समयमा चाहिँ उहाँले एउटा आनन्दलाई अनुभव गर्नुभएको, होइन, उहाँ हाँस्नु भएको, पार्टी गर्नुभएको, डान्स गर्नुभएको, त्यो पनि क्षणहरू उहाँले अनुभव गर्नुभयो ब्रदर सिस्टर्स। र उहाँले यो पृथ्वीमा जति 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 वर्ष बाँच्नुभयो, उहाँले हरेक सङ्घर्षलाई, हरेक चुनौतीलाई उहाँले भोगेर जिउनुभयो ब्रदर सिस्टर्स। जसरी आज हामी सङ्घर्ष गर्दैछौँ, जसरी आज हामी भोग्दैछौँ, किनकि हामीलाई थाहा छ यो संसारमा जिउनको लागि त्यति सजिलो छैन ब्रदर सिस्टर्स, धेरै कठिन छ। तर पनि प्रभु येशू यी कठिनाइका बावजुद पनि, यी सङ्घर्षका बावजुद पनि, यी चुनौतीहरूका बावजुद पनि यस संसारमा जिउनका लागि उहाँ किन तयार हुनुभयो ब्रदर सिस्टर्स? आज हामी एकछिन सोचौँ त सबैजना, किनकि उहाँ परमेश्वर पिताको प्रेम देखाउनको लागि यो जीवन जिउन उहाँ तयार हुनुभयो ब्रदर सिस्टर्स। र आज तपाईँ हामीलाई कस्तो महसुस हुन्छ जब हामी यो कुरा सोध्छौँ? किनकि आज हामी यस्तो परमेश्वरलाई पुज्छौँ ब्रदर सिस्टर्स, जो हाम्रो दैनिक सङ्घर्षहरूमा, हाम्रो दैनिक कमजोरीहरूमा उहाँ हामीसँग रिलेट गर्न सक्नुहुन्छ, उहाँले हामीलाई बुझ्न सक्नुहुन्छ ब्रदर सिस्टर्स। उहाँले मानिसहरूबाट अपेक्षा गर्ने मात्र होइन, उहाँले त्यो जीवन आफै जिउनु भयो र उहाँले हाम्रो लागि एउटा उदाहरण छोडिजानु भयो भनेर वचनमा उल्लेख गरेको छ ब्रदर सिस्टर्स। म तपाईँलाई एउटा वचन बनाउन चाहन्छु यो समय, हिब्रू अध्याय 4 को 14 देखि 16 मा यसरी लेखिएको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको विश्वास थामिराखौँ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो अनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन ब्रदर सिस्टर्स। र यो अनुच्छेदमा व्याख्या गरिएको छ कि प्रभु येशू एउटा प्रधान पुजारी हुनुहुन्छ र तपाईँ हामीलाई थाहा छ भनेदेखि प्रधान पुजारीको जिम्मेवारी के हो त? पुरानो करारमा प्रधान पुजारीको जिम्मेवारी भनेको बलिदान चढाउने, जति पनि मानिसहरूले ल्याएका बलिदान छ त्यो बलिदानलाई चढाउने, त्यो पुजारीले पनि हेल्प गर्थ्यो र मुख्य गरी मानिस र परमेश्वर बिचको सम्बन्धलाई पुनर्मिलन गराउने काम चाहिँ प्रधान पुजारीले गर्नुहुन्थ्यो। र पुरानो करारको प्रधान पुजारी पनि एउटा मानिस नै हुनुहुन्थ्यो, हामी जस्तै कमजोर थियो ब्रदर सिस्टर्स। त्यस कारणले उहाँले हाम्रो कमजोरीलाई, उहाँले हाम्रो सङ्घर्षलाई उहाँ त्यति बुझ्नुहुन्न थियो। तर यहाँ वचनले के भन्छ भनेदेखि प्रभु येशूले हाम्रो हरेक कमजोरीमा, हाम्रो हरेक सङ्घर्षमा उहाँले सहानुभूति देखाउन सक्नुहुन्छ भनेर यहाँ लेखिएको छ। तर अङ्ग्रेजीमा इम्पेथी भन्ने शब्द प्रयोग गरेको छ। त्यो भनेको सहानुभूति भन्दा पनि ब्रदर सिस्टर्स समान अनुभूति हो। भनेको मतलब तपाईँ र म जे मार्फत गुज्रिन्छौँ आज, येशू प्रभुले अनुभूति गर्न सक्नुहुन्छ ब्रदर सिस्टर्स। किनकि समान अनुभूति भनेको तपाईँ कसैको स्थानमा ठाउँमा रहेर त्यो व्यक्तिले जस्तो महसुस गरिरहेको छ तपाईँले त्यो महसुस गर्नु, त्यसलाई भन्छ समान अनुभूति। यो भनेको सिम्पेथी, सिम्पली बिचरा ओके यसरी गुज्रिनु परेछ भन्ने मात्रै होइन ब्रदर सिस्टर्स। त्यस कारणले येशू प्रभुले समान अनुभूति गर्न सक्नुहुन्छ, किनकि उहाँले पनि आज तपाईँ हामीले जे सङ्घर्ष भोग्दैछौँ उहाँले त्यो अलरेडी भोग्नु भएको छ। 2000 वर्ष पहिले उहाँले त्यो जीवन जिइसक्नु भएको छ ब्रदर सिस्टर्स। सो त्यस कारणले आज म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु ब्रदर सिस्टर्स, सायद जब तपाईँलाई महसुस हुन्छ कि मेरो जीवनमा धेरै आर्थिक सङ्घर्षहरू छ, आर्थिक समस्या छ, सायद येशूले तपाईँलाई हेर्नुहुन्छ र भन्नुहुन्छ, म जान्दछु, म बुझ्दछु तिम्रो सङ्घर्ष के हो, तिमी कसरी गुज्रिँदैछौ। किनभने येशूले पनि त्यो अवस्था गुज्रिनु भयो, उहाँले पनि त्यो अवस्था भोग्नु भयो। यदि तपाईँलाई लाग्छ कि तपाईँको जीवनमा धेरै बिमारी छ ब्रदर सिस्टर्स, तपाईँलाई लाग्छ कि मेरो घरमा इन्टरनेट छैन, मेरो घरमा राम्रोसँग बिजुली बत्ती छैन, तपाईँलाई लाग्छ कि यो संसारमा सङ्घर्ष गर्न धेरै गाह्रो छ, धेरै कठिन मानिसहरूसँग तपाईँले सङ्गत गर्नुपर्छ, तपाईँलाई लाग्छ कि मान्छेले मलाई छल गर्छ, मान्छेले मलाई चिटिङ गर्छ, तपाईँलाई लाग्छ कि म एकदम थाक्छु, म एकदम निराश हुन्छु जीवन देखेर ब्रदर सिस्टर्स, अथवा तपाईँ कहिलेकाहीँ एक्लो महसुस गर्नुहुन्छ, अथवा तपाईँ अरूले तपाईँलाई स्वीकार नगरेको तपाईँलाई फिल हुन्छ ब्रदर सिस्टर, अथवा अरूले तपाईँलाई नबुझेको, अरूले तपाईँलाई प्रेम नगरेको, अथवा तपाईँलाई लाग्छ कि अब अति भयो, म सक्दिनँ, योभन्दा बढी म गर्न सक्दिनँ। ब्रदर सिस्टर, थाहा छैन तपाईँ कुन कुरामा तपाईँ एकदम, कुन कुराले आज तपाईँलाई बोझ गरिरहेको छ, कुन कुरामा तपाईँ सङ्घर्ष गरिरहनु भएको छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ ब्रदर सिस्टर, वचनले भन्छ येशूले तपाईँलाई बुझ्न सक्नुहुन्छ, येशूले तपाईँको अनुभवलाई अनुभव गर्न सक्नुहुन्छ, येशूले तपाईँको सङ्घर्षलाई अनुभूति गर्न सक्नुहुन्छ। र भन्छ ब्रदर सिस्टर्स के वचन 16मा, त्यस कारणले हामीलाई एउटा इन्करेजमेन्ट गरिएको छ यहाँ। यस कारण, के कारण? येशू प्रभुले हरेक कुरालाई बुझ्नुहुन्छ, हरेक कुरालाई अनुभूति गर्न सक्नुहुन्छ हाम्रो जीवनमा, किनकि उहाँले पनि हामीले जस्तो जीवन जिउनु भयो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ। ब्रदर सिस्टर्स, अझै कुरा गर्छ कि साहससँग भनेको निर्धक्क भएर ब्रदर सिस्टर्स हामी परमेश्वरको सिंहासन हामी जान सक्छौँ, उहाँको नजिक हामी जान सक्छौँ। ब्रदर सिस्टर्स, आज म तपाईँलाई प्रश्न सोध्न चाहन्छु कि हामी कतिको निर्धक्क छौँ येशू प्रभुको नजिक जानको लागि? हामी कतिको साहस गर्छौँ? ब्रदर सिस्टर्स, के तपाईँ हामी निर्धक्क महसुस गर्छौँ कि येशू प्रभुले मेरो सबै कुरालाई बुझ्नुहुन्छ, उहाँले मलाई सुन्नुहुन्छ? ब्रदर सिस्टर्स, उहाँले मेरो भावनालाई अनुभूति गर्न सक्नुहुन्छ, उहाँले मलाई कम्फर्ट गर्न सक्नुहुन्छ, उहाँले मलाई सहानुभूति दिन सक्नुहुन्छ। ब्रदर सिस्टर्स, के तपाईँ हामी त्यो कुरामा हामी निर्धक्क छौँ? के तपाईँ हामी साहस बटुल्छौँ? किनकि जब हामी यो साहस र निर्धक्कता लिएर हामी येशूको नजिक जान्छौँ, हामीले उहाँबाट सहायता पाउँछौँ। ब्रदर सिस्टर्स, हामीले उहाँबाट कृपा पाउँछौँ, हामीले उहाँबाट अनुग्रह पाउँछौँ। ब्रदर सिस्टर्स, त्यस कारणले आज म तपाईँहरू सबैजनालाई हौसला दिन चाहन्छु कि तपाईँ आज आफ्नो जीवनमा जस्तो सुकै अवस्था मार्फत तपाईँ गुज्रनु भए तापनि साहस बटुलेर निर्धक्क भएर येशूको सामु जानुहोस् र त्यो शान्ति, त्यो आनन्द येशूबाट आउँछ ब्रदर सिस्टर्स। किनकि येशूले भन्नुभएको छ, सबै बोझले दबिएका र थाकेका हो, म कहाँ हो, किनकि म तिमीहरूलाई विश्राम दिनेछु। सो ब्रदर सिस्टर्स, आज यो पृथ्वीमा कुनै पनि मानिसले भन्दा बढी आज येशू प्रभुले तपाईँको अवस्थालाई जान्नुहुन्छ, तपाईँको अवस्थालाई बुझ्नुहुन्छ। किनकि मानिस हामी सबैजना कमजोर छौँ। हामी एकअर्कालाई कम्प्लिटली फुल्ली हामी जान्न सक्दैनौँ, फुल्ली बुझ्न सक्दैनौँ, फुल्ली हामी सहानुभूति देखाउन सक्दैनौँ। यद्यपि हामी केही न केही हदसम्म हामी गर्न सक्छौँ ब्रदर सिस्टर्स। त्यस कारणले आज हाम्रो भरोसा भनेको प्रभु येशूमा हो र हामी उहाँमा कन्फिडेन्टली हामी जान सक्छौँ brother sisters. So brother sisters, मेरो इन्करेजमेन्ट तपाईँलाई यही छ कि परमेश्वरको सिंहासनलाई निर्धक्कसँग हामी अप्रोच गरौँ अथवा उहाँको नजिक जाउँ र हरेक दिन तपाईँले हरेक दिन जुन अनुभव गर्नुहुन्छ तपाईँको लाइफमा, जस्तो पनि उतार चढाव तपाईँले अनुभव गर्नुहुन्छ, त्यो समयमा तपाईँ येशूसँगै जिउन सक्नुहुन्छ र उहाँसँग तपाईँ आनन्दित मनाउन सक्नुहुन्छ ब्रदर सिस्टर्स। सो मलाई विश्वास छ आज यो वचन सुनेर तपाईँलाई केही साहस मिलेको छ, तपाईँलाई निर्धक्कता मिलेको छ प्रभु येशूको सामु जानको लागि ब्रदर सिस्टर्स। कि आज परमेश्वरले आज हामीलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा देखाउनको लागि, प्रकट गर्नको लागि नै प्रभु येशू यस संसारमा आउनुभएको थियो। त्यस कारणले आज हामी उहाँसँग जीवन बिताउँ, उहाँसँग समय बिताउँ र हामी अनुभव गरौँ कि उहाँको प्रेम हामीलाई कति छ brother sisters. Thank you so much. अर्को तेस्रो भाग म चाँडै लिएर आउँदैछु, तबसम्म धैर्य गर्नुहोला। Thank you.